What's up guys, नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो नयाँ भिडियोमा। Welcome back again, फेरि पनि नयाँ एपिसोड अफ बवाल भिडियोमा फेरि पनि स्वागत छ तपाईहरुलाई। हाम्रो भाइ त्यहाँ हरि हेरिरहेको छ। ओहो, हेलो हेलो, तेरि के लाउने कस्तो लगाएर हिँडेको भाइले त यार। ए सायद है मलाई थाहा छैन, फेरि कमेन्टमा आएर फेरि यार तेरि तँलाई थाहै रहन्छ भन्नु नभन्नु होला। सो यस, आजको भिडियो के बारे भन्दाखेरि मेरो बाइक बारे हुनेछ। धेरैजनाले सोधिराख्नु भएको थियो मेरो बाइकको अपडेट के कस्तो छ। अब धेरै होइन, त्यही एक हप्ता जति हराएँ नि त म, अनि धेरैजनाले सोध्दै हुनुहुन्थ्यो बाइक के भयो, मान्छेलाई के भयो, मान्छे कहाँ बिलायो होइन। अब बिचमा अब त्यस्तै त्यस्तै अब बाइकमै टाइम गइरहेको थियो कि मेरो एक दुई हप्तादेखि। अब बाइकलाई जस बवाल बनाउनेतिर लाग्दैछु क्या म। ऊ त्यहाँ कुरा गर्दैछ भाइहरूले मेरो, ऊ हेलो रे, यहाँ हेलो यहाँ हेलो गर भन्दा गर्दैन, उता गएर पुरा हेलो गरेर फेरि टक्क लगाएर म आएको छु यो केरवानी भन्ने ठाउँतिर। अनि यतातिर चाहिँ बवाल छ क्या, सिन चाहिँ टक्क लगाएर बवाल छ होइन, हेर्न सक्नुहुन्छ। टक्क लगाएर मेरो पछाडि, ए मेरो बाइकको पछाडि कस्तो बवाल भ्यू छ। टक्क लगाएर आज मेरो बाइकबारे हुनेछ। धेरैजनाले सोध्दै हुनुहुन्थ्यो what is bike update, sorry मेरो बफेलो इङ्ग्लिस, बाइकको अपडेट के कस्तो छ त, के के बन्यो बाइकमा, बाइक लिएपछि केही न केही मोडिफाइडहरू पक्कै पनि गऱ्यो होला मैले होइन, बाइकमा के के गर्यो, बाइकको अपडेट के कस्तो छ, मान्छे नि बिलायो होइन। ल टक्क लगाएर आज बाइकको बारे भन्छु म तपाईँहरूलाई। यस कस्तो बवाल देखेको है त्यो उस जस्तो क्या होइन, पछाडि बबाल ब्याकग्राउन्ड, टक्क गाई बाख्राहरू अनि बबाल बाइक, बबाल मान्छे। ल अनि एउटा कुरा म के भन्दाखेरि चाहिँ अब हामी धेरै नै 2K सब्सक्राइबर्सको नजिक छौँ है, त्यही भएर तपाईँहरूले पनि माया देखाइदिनु होला, थोरै सपोर्ट गरिदिनु होला। 2Kमा चाहिँ मैले एउटा बबाल क्युएनए ल्याउँछु। धेरैजनाले डिमान्ड गरिराख्नु भएको छ क्युएनएको पनि, पहिल्यैदेखि नै हो 1K सब्सक्राइबरदेखि नै यो क्युएनए भन्दै आउनुभएको छ। अब बिस्तारै बिस्तारै मैले अब क्युएनएतिर पनि फोकस गर्छु। अनि यस 2Kमा चाहिँ बबाल क्युएनए आउँछ। अनि 2K पछि चाहिँ म टक्क लगाएर लङ राइडहरू पनि जान्छु होला जहाँसम्म। ए त्यो मुख लुकाएको हेर्न, धेरै ह्यान्डसम भएर हो क्या भाइ? ए भाइले त भालै छैन। ल ठिक छ। ल अब टक्क लगाएर भिडियोतर्फ लागौँ। धेरैजनाले सोध्दै हुनुहुन्थ्यो बाइकको update. So here is my bike होइन। ल त्यो सुरुदेखि देखाइदिन्छु मैले। सुरुमा नै तपाईँहरूले के चेन्जेस देख्नुहुन्छ भन्दाखेरि मेरो हेडलाइटको त्यो नम्बर प्लेटहरू खलिबली हानिदिन्छु मैले चाहिँ, नयाँ नम्बर प्लेट आउँछ के अरे, तर पनि अब पहिलाको राख्नुपर्ने हो। कप्पीहरूले देख्नुभयो भने चाहिँ साह्रै गाह्रो पर्छ, मामाहरूले देख्नुभयो भने। अब अगाडितिर चाहिँ मैले अब नम्बर प्लेट हटाइदिएर त्यो हड्डीको स्टिकर टाँसिदिएको छु। अनि ए बा के हो यस्तो, यहाँ त पुरा क्राउड नै भयो त यार। हेलो, ल ठिक छ, त्यस्तै छ। ल टक्क लगाएर हाम्रो बाइकतर्फ लागौँ। उता उसले त्यसले नि हेर्दै बसेछ के गरेछ यसले भनेर, ए साइको भनेर मान्छेले मलाई यार। पुरा डोजर लागिरहेछ पहाडमा। आम्मा सही, यो सिन चाहिँ बबालै हो यार, तर यस मेरो बाइक नि बबालै हो। टक्क लगाएर अब हाम्रो बाइकतर्फ लागौँ फेरि। बाइकको चाहिँ मैले अर्को के भन्दाखेरि यो पाइपमा चाहिँ उस स्टिकर हानिदिएको छु। अनि अरू चाहिँ अब ह्यान्डल चेन्ज गरेको हो के अरे, तपाईँहरूलाई थाहा होला पहिलाको ह्यान्डल चाहिँ अलि झुनै थियो, अहिलेको ह्यान्डल चाहिँ टक्क लगाएर प्रो टेपरको बबालवाला ह्यान्डल होइन त्यस्तो हालेको छु। अनि टक्क लगाएर यो थ्रोटल भयो होइन, अनि यो के अरे गोल्डन कलरको नट हालेको छु। यस्तो बबाल देख्छ कि कलर कम्बिनेसन हेर्न सक्नुहुन्छ तपाईँहरूले माथि त्यही है। कस्तो यो क्लच लिभरहरू त सिएनसीको पहिलेको थियो। अनि यसमा चाहिँ मिटरमा ल्यामिनेसन गरिदिएको छु मैले चाहिँ होइन। अनि यो ब्रेक फ्लुइड पनि चेन्ज गरेको हो, ब्रेक लिभर। अनि यस ब्रेक फ्लुइड चाहिँ अस्ति हिजो भर्खर चेन्ज गरेको हो कि, ब्रेक चाहिँ बबाल लागेको छ क्या, अब हेर्न सक्नुहुन्छ। यस टक्क लगाएर सही छ ब्रेक चाहिँ। भाइहरू पुरा हेरेर छक्क परेछ यार, त्यही के अजुबा हो यो भनेर भाइको फेरि। अनि अर्को चाहिँ के भन्दाखेरि अब यो के अरे कुलेन ढक्कन च्यासिस स्टिकर भनौँ कि, अब त्यही भनेर बुझौँ न अहिले।
च्यासिस स्टिकर यतातिर च्यासिस स्टिकर उतातिर च्यासिस स्टिकर लगाएको छ। पछाडिको त्यो के अरे टायर छिम त्यो के भन्छ ट्युबको त्यो not colourful के कलरवाला नट हालेको छु मैले, उ त्यो भयो। अनि के अरे पछाडिको नम्बर प्लेट सम्बर प्लेट उडाइदिएँ मैले। अनि पछाडि यो हालेको छ। अब यो के भनौँ तपाईँहरूले खासमा चकचक गरे बबाल लुक्स दिन्छ क्या टक्क साइडदेखि। अनि पछाडिको सस्पेन्सन एडजस्ट गरेको अलि पछाडि उठेको छ है, पछाडिको अलि अग्लो छ पहिलाभन्दा। अगाडिको पनि थोरै एडजस्ट गरे हो, अलि हार्ड गराएको छु। अगाडिको चाहिँ अब त्यो डिस्क कभर हाल्नुपर्ने छ। एकछिन कुरम के अरे हतार त छैन, हाल्दै हाल्नुपर्ने छैन, तर जे होस् हाल्न चाहिँ हाल्ने हो, त्यो पनि बबाल नै देख्छ क्या। टक्क लगाएर बाइक हिजो वास गरेको, आज बाटो अब त्यस्तै छ, थाहा नै होला तपाईँहरूलाई। बाटोले यस्तो हालत गराइसकेछ। म धेरै नै हिँडेँ छैन, त्यही एक दुई किलोमिटर हिँडेँ होला। अनि यसको चाहिँ अलिअलि यो चेन पनि लुज भएको छ कि, यो चेन एकचोटि टाइट गर्नुपर्ने, खासै ठुलो कुरा त भएन यो, एकचोटि मैले पनि टाइट गरिदिन्छु यो त घर गएर। अर्को कुरा चाहिँ मेन कुरा के भन्दाखेरि यो हेडलाइट जो छ, यो हेडलाइटलाई चाहिँ टक्क लगाएर यसको पोल चाहिँ अड्काउने पोल यहाँ हुन्छ होइन, टक्क यहाँ पोल परेर टक्क अलि अलि यता गरेको छ। किन भन्दा त्यो एङ्गल हुन्छ नि त, मैले भ्लग जो गर्छु नि भिडियोहरू त्यति बेला चाहिँ कस्तो भन्दाखेरि अलि नराम्रो देखियो कि अलि भोल्टे देखियो कि अलि अगाडि भएर, त्यही भएर अलि भित्र हालेको छ। टक्क लगाएर बबाल देख्छ कि, हेर्न सक्नुहुन्छ तपाईँहरूले अगाडिको एङ्गल यस्तो बबाल आउँछ यार अहिले टक्क रातो। अनि यसको चाहिँ पुरै फुल ट्याङ्की पुरै क्लिन गरेको निकालेर है, लास्टै फोहोर थियो। त्यो भित्रको त के भन्छ त्यो फिल्टर टाइपको त्यो पनि चेन्ज गरेको हो। अनि यसको कार्बोरेटर पनि पुरै फुल सर्भिसिङ टाइपको भनौँ क्लिन गरेको हो। गियर लिभरको चाहिँ मेरो त चुडी जानु लाग्यो जस्तो भएको थियो, अनि त्यो चाहिँ पुरै त्यो चुडी अहिले नयाँ टाइपको बनाएको छ। अब त्यो चाहिँ अब जाँदैन, मस्त कति सालसम्म टिक्छ अब जतन गरेर चलायो भने चाहिँ। अनि कुलेन्ट फेरेको छ टक्क लगाएर कुलेन्ट। बाइकमा अझै बहुत धेरै कुरा गर्नुपर्ने होइन, अब बाइक अझै एकछिन सायद एक दुई हप्ता अझै थन्किन्छ होला, त्यसमा अझै बबाले बनाउँछु मैले। लास्टमा चाहिँ उयो साइडमा पनि यस्तो यस्तो के के स्टिकरहरू हानिदिएको छु कि मैले, बबाल देखेको छ क्या। यतातिर पनि हानिदिएको छु फक्सको भनेर, देखेको छ कि नै है, देखेको छ, देख्छ। अब अझै एक दुई हप्ता जति सायद थन्काउँछु होला मैले। धेरैजनाले सोध्दै हुनुहुन्थ्यो बाइकको अपडेट, मान्छेको अपडेट खै। अनि स्पार्क प्लग पनि चेन्ज गरिसकेँ यसमा, जस राम्रै पावर दिइरहेको छ अहिले, मस्त स्टार्ट हुन्छ है। तपाईँहरूलाई म एकचोटि स्टार्ट गरेर पनि देखाइदिन्छु। पहिला पहिला ल्याउने बित्तिकै वायरिङमा समस्या दियो, त्यसपछि 2-4 दिन म त्यहीँ बिलाएँ। अनि फेरि के भन्दाखेरि स्पार्क प्लग गाह्रो भइदियो, अनि 2 दिन फेरि त्यो एक दुई दिन, एक दिन जति भनौँ न, एक दिन फेरि त्यहीँ थन्कियो बाइक, म त्यस्तै भयो है। अनि फेरि अहिले चाहिँ अनि ब्याट्री पनि उस भइदियो कि कस्तो भन्दा फेरि चार्ज नभइदिने कि फेरि अहिले चाहिँ खै त्यस्तो समस्या दिएको छैन, बनाएर नि होला। यसको चाहिँ के भन्दाखेरि यतातिरको त कोइल पनि पुरै चेन्ज गरेको हो है। यदि तपाईँहरूलाई थाहा छ भने चाहिँ यतातिर कोइल हुन्छ क्या, त्यो म्याग्नेटिक कोइल टाइपको हुन्छ, त्यो पनि पुरै चेन्ज गरिसकेँ। जस अहिले ओके छ होइन, एकचोटि सर्भिसिङ गर्नुपर्ने छ अझै। मोबिल चाहिँ चेन्ज गर्न पाएको छैन, अस्ति मोबिल चेन्ज गरेँ त्यसपछि चेन्ज गर्न पाएको छैन। अब चेन्ज गर्नभन्दा पनि टपअप गर्नुपर्ने छ, चेन्ज नै गर्छु होला जहाँसम्म मैले अब एक महिना जति हुनु लाग्यो अरे बाइक ल्याएको, अब टक्क चेन्ज गर्नुपर्ने हुन्छ। म टक्क लगाएर बाइक स्टार्ट गरेर पनि देखाइदिन्छु तपाईँहरूलाई। सो यस बाइक चाहिँ एकदम मस्त स्टार्ट हुन्छ है, टक्क बबाल देख्छ अहिले चाहिँ, हेर्न सक्नुहुन्छ। डिबी किलर छैन, डिबी किलर नहुँदा चाहिँ यतिको लाउड आउँछ। डिबी किलर भयो भने चाहिँ खासै त्यस्तो हेर्नु यस्तो फोहोर भइदिएन। डिबी किलर भयो भने चाहिँ खासै फोहोर चाहिँ आउँदैन कि, खासै लाउड चाहिँ आउँदैन कि होइन। अब डिबी किलर नहुँदा चाहिँ लाउड नै छ यार। त्यहाँ मनोरञ्जन गरिरहेछन् फुच्चा फुच्चीहरूले। यस्तै छ मेरो बाइकको अपडेट चाहिँ। टक्क लगाएर जस खुसी लाग्छ यार, जस बाइक यस्तो राम्रो बन्दै गएको छ, आफूले बनाइरहेको छु होइन। मैले 50-60% मैले आफैले बनाइरहेको छु, किन भन्दा मलाई बाहिर खासै त्यस्तो पनि एकदम चिनेको दाइ होइन, एकदम चिनेको मान्छे होइन, मेकानिक दाइहरू हुनुहुन्छ, मेकानिक साथीहरू छ भने चाहिँ अब जस आँखै अगाडि बनाउन ठिक लाग्छ, अन्त बनाउन दियो अर्को बिगारिदिन्छन् होइन। अब त्यही भएर चाहिँ मैले सकेसम्म आफूले नै अब ठुल्ठुलो कुराहरू त अब सोरुमतिर होइन, अब एकदम भरोसा गर्ने दाइहरूसित नै बनाए भएको के अरे, नत्र भने राम्ररी गराएन भने केटा आफूले दुःख पाउने बाटो हो कि त्यो भनेको। पछि गएर मस्त स्टार्ट हुन्छ, मस्त राम्रो कन्डिसनमा छ होइन, बबाल लुक्स दिइरहेको छ अहिले पनि, हेर्न सक्नुहुन्छ। टक्क ग्राफिक्स मात्र चेन्ज गर्नुपर्ने अब ग्राफिक्स चेन्ज गर्नु किन भन्दा अहिले ग्राफिक्स चाहिँ मैले किन चेन्ज नगरेको भन्दाखेरि चाहिँ ग्राफिक्स हाल्ने पैसाले चाहिँ मैले जे जरुरतमन्दहरू जस्तै अब सर्भिसिङ गर्नुपर्ने होइन, अब कार्बोरेटर क्लिन गर्नुपर्ने हो त्यस्तो कुराहरू गर्छु पहिला, त्यसपछि ग्राफिक्स त बिस्तारै गर्दै गरौँला, केही छैन, पैसा भयो भने बित्तिकै मैले हानिदिइहाल्छु झ्याममा। अहिले सबै पैसा जति अब बाइकमै गयो अब एकैचोटि गममा, त्यही भएर नि अब झ्यामझुम गराउन पाएको छैन कि मैले बिस्तारै गराउँदैछु। बवाल देखेको छ बाइक चाहिँ, जे होस् हेर्न सक्नुहुन्छ। अडियन्सहरू हो क्या मेरो यिनीहरू। त्यही हो, धेरैजनाले सोधिराख्नु हो त बाइकको अपडेट के छ। सबैभन्दा मेन चेन्जेस चाहिँ मैले के देखेको भन्दाखेरि चाहिँ हेडलाइटको भयो मेन चेन्जेस, अनि यो अगाडिको यति यति भागमा चाहिँ बवाल देखेको छ क्या, कलर कम्बिनेसन मिलेर नि होला होइन। टक्क यतातिरदेखि मिटरदेखि लिएर टक्क हेर्न सक्नुहुन्छ। त्यो अगाडिको त्यो के अरे मोटो भ्लग सेटअपमा पनि बवाल देख्छ क्या। त्यही हो, जस लुक्स राम्रो दिएको छ, खोक्का देखिरहेको छ। मात्र ग्राफिक्स चेन्ज गऱ्यो भने यसले मार्केट खान्छ केटा। ग्राफिक्स पनि मैले यस्तो बवालवाला विदेशी टाइपको के पुरा हुन्छ नि त, त्यो खतरावाला त्यस्तोवाला हाल्ने विचार गर्दैछु क्या, त्यही भएर अलिक टाइम लागेको छ, चुज नै गर्न पाएको छैन क्या मैले। नर्मल नै हाल्ने कि हालेपछि बरु पैसा हालेपछि महँगै हाल्ने राम्रै हाल्ने क्या, त्यस्तोवाला हाल्ने विचार गर्दैछु। सो यस्तै हो आजको भिडियो। धेरैजनाले सोधिराख्नु भएको थियो कहाँ बिलायो, खै बाइक के गरे हो, बाइकको अपडेट के छ त। यस्तै हो बाइकको अपडेट चाहिँ, जस दुःख नि पाइयो, मजा नि आछ, त्यस्तै हो। ल त्यही हो आजको भिडियो। तपाईँहरूलाई के कस्तो लाग्यो मेरो बाइकको अपडेट चाहिँ यस्तै यस्तै नै छ, धेरै कुरा बन्दैछ, बनिसकेको पनि छ। पहिला पहिला स्टार्ट हुन धौ गर्थ्यो भने अहिले वान ट्याप हान्छ र everything is okay, everything is fine. खर्च चाहिँ हुन्छ है केटा, बाइक किन्यो भने खर्च चाहिँ हुन्छ, त्यो चाहिँ ढुक्क बसे हुन्छ, दुःख नि पाउँछ अलिअलि। त्यही हो आजको भिडियो यति नै। तपाईँहरूलाई के कस्तो लाग्यो भनिदिनु होला। यही भन्दा साथ म मेरो भिडियो इन्ड गर्न चाहेँ। टक्कै बाइकको एक लुक हेरिदिउँ ब्याकग्राउन्ड बबालसँगै। So thanks for watching, stay safe, stay healthy, keep supporting, peace out.